घोराई उपमहानगरपालिका वडा नम्बर 6 गुरुवा गाउँ। दुई दशक अघिसम्म हिउँदको समयमा यी खेतहरूमा गहुँ, मसुरो र तोरीको खेती हुने गर्दथ्यो। तर त्यो बालीभन्दा घाँस खेतीमा फाइदा हुने भए पछाडि यहाँका किसानहरू व्यावसायिक रूपमा घाँस खेतीतर्फ लागेका छन्। गाई भैँसीलाई खुवाउनका लागि घोराही 6 गुरुवा गाउँका 65 वर्षका मिक्सर चौधरीले 2057 सालदेखि हिउँदका समयमा घाँस खेती थाल्नुभयो। घरायसी प्रयोजनका लागि गरिएको घाँस खेतीलाई अहिले उहाँले व्यावसायिक बनाउनु भएको छ। 22 कट्ठा जग्गामा गरिएको घाँसको बिउ बेचेर वार्षिक 2 लाख रुपैयाँ आम्दानी हुने उहाँको भनाइ छ।
पहिला गहुँ खेती गर्थे, मसुरो गर्थे, त्यसमा अलि भएन। त्यहाँदेखि म पछाडि चाहिँ अब घाँस खेतीमा सुरु गरेँ। घाँस खेतीमा जे होस् राम्रै भएको छ। अनि चाहिँ 2 लाख जतिको मैले बिउ बेच्छु। बिउ बेचेर अनि चाहिँ आफूले घर दुईवटा तिनवटा भैँसी पालेर सुँगुर बाख्रासहित मैले पाल्छु यसै घाँसले।
हिउँदे बालीबाट भन्दा घाँस खेतीबाट आम्दानी धेरै हुने भएका कारण दुई दशक अघिबाट दाङका किसान घाँस खेतीतर्फ आकर्षित भएका छन्। घरमा भएका वस्तुभाउलाई खुवाउने, बिउ उत्पादन गरी बिक्री गर्ने र घाँसबाट बनाएको भुस पनि बिक्री हुने भएपछि यहाँका अधिकांश किसान अन्य हिउँदे बाली छाडेर घाँस खेतीमा लागेका हुन्। कतिपय किसानले त घाँस खेतीमा अन्य घुसुवा बालीको प्रयोग पनि गरेका छन्। अहिले किसान घाँसको बिउमा शुद्धता ल्याउन र राम्रो बिउ उत्पादन होस् भनेर घाँसमा भएको झारपात निकालिरहेका छन्।
9 कट्ठामा घाँस छरेको छु अनि नराम्रो निकालेर राम्रो राम्रो राखेर त्यो बिउको लागि गरेको छु।
गहुँ मसुरोभन्दा फाइदा छ घाँसमा। सबभन्दा पोसिलो घाँस त यही हो त। अब त्यही भएर यही घाँसको खेती गर्छौँ के।
घाँसको बिउ उत्पादनका लागि पकेट क्षेत्रका रूपमा विस्तार हुन थालेपछि यहाँका किसानहरू पनि सङ्गठित भएका छन्। शिवशक्ति घाँसको बिउ उत्पादन स्रोत केन्द्र स्थापना गरी 350 हेक्टरमा हिउँदे बालीका रूपमा घाँस खेती गरिएको छ भने 500 भन्दा बढी किसान आबद्ध भएका छन्। अधिकांश किसानले स्रोत केन्द्रमा बिउ पुर्याउँछन्। केन्द्रले बिउ बिक्रीको व्यवस्था मिलाउँछ। यहाँ उत्पादन भएको घाँसको बिउ विभिन्न जिल्लामा बिक्री हुने गरेको छ।
वार्ड नम्बर 6 मा 350 हेक्टरमा बिउ उत्पादन, बर्सिम घाँसको बिउ उत्पादन गरिन्छ। 500 क्विन्टलभन्दा बढी बिउ उत्पादन हुन्छ। यो उत्पादन भएको बिउ मेचीदेखि महाकालीसम्म हामीले बिक्री वितरण गर्दै आएका छौँ।
बर्सिम जातको घाँस मेथीको जस्तो पात हुने भएकाले कतिपयले यसलाई मेथी घाँस पनि भन्ने गरेको पाइन्छ। धान काट्ने समयमा खेतमा छर्ने, खनजोत गर्नु नपर्ने, रासायनिक मलको पनि प्रयोग गर्न नपर्ने, हरियो हुँदा 4-5 पटकसम्म काट्न पाइने र बिउ उत्पादन गरी बिक्री हुने भएकाले नगदे बालीका रूपमा घाँस खेती फस्टाउँदै गएको छ। 500 बढी किसानले घाँसको बिउ बिक्री गरेर 2 करोडभन्दा बढी आम्दानी गर्ने गरेका छन्। दुई दशक अगाडि भित्र्याइएको बिउ पुरानो भएका कारण किसानहरू अहिले बिउ परिवर्तनको पक्षमा छन्। त्यसका लागि स्थानीय तथा प्रदेश सरकारहरूले पहल कदमी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।